नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले देशको दुई महान आध्यात्मिक अनि नैतिक गुरु श्री नारायण गुरु तथा महात्मा गान्धी बीच भएको ऐतिहासिक संवादको शताब्दी समारोहमा भाग लिनुभयो। उपराष्ट्रपति जगदीप धनखड़ले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले पछिल्लो 10 वर्षमा आर्थिक र बुनियादी ढाँचाको विकासको मामिलामा ऐतिहासिक प्रदर्शन गरेको छ। रक्षा मन्त्रालयले सेनाको आतंकवाद रोधी अभियानहरूको तयारी सशक्त बनाउने उद्देश्यले आपतकालीन खरिद तन्त्रको माध्यमबाट 13 रक्षा खरिदलाई स्वीकृति प्रदान गरेको छ। इरान अनि इजरायल बीच युद्धविरामको घोषणाले लाखौं नागरिकलाई अस्थायी राहत प्रदान गरेको छ। अनि लिड्समा भारत र इंग्ल्याण्ड बीच पहिलो टेस्ट म्याचको अन्तिम दिनको खेल आज हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले देशको दुई महान आध्यात्मिक अनि नैतिक गुरु श्री नारायण गुरु तथा महात्मा गान्धी बीच भएको ऐतिहासिक संवादको शताब्दी समारोहमा भाग लिनुभयो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, श्री नारायण गुरूको आदर्श मानवताका लागि अमूल्य धरोहर हो। उहाँले श्री नारायण गुरूलाई देश अनि समाजको सेवामा लागेका मानिसहरूका लागि प्रकाशको किरण रहेको बताउनुभयो। श्री मोदी देशको दुई महान आध्यात्मिक अनि नैतिक व्यक्तित्वहरू श्री नारायण गुरु अनि महात्मा गान्धी बीच भएको ऐतिहासिक संवादमाथि आज नयाँ दिल्लीमा आयोजित शताब्दी समारोहमा भाग लिइरहनु भएको थियो।
इस ऐतिहासिक अवसर पर मैं श्री नारायण गुरु के चरणों में प्रणाम करता हूं। मैं गांधी जी को भी अपनी श्रद्धांजलि अर्पित करता हूं। श्री नारायण गुरु के आदर्श पूरी मानवता के लिए बहुत बड़ी पूंजी है। जो लोग देश और समाज की सेवा के संकल्प पर काम करते हैं, श्री नारायण गुरु उनके लिए प्रकाश स्तंभ की तरह है।
प्रधानमन्त्रीले भन्नुभयो, एक शताब्दी पहिले शिवगिरी मठमा श्री नारायण गुरु तथा महात्मा गान्धी बीच भएको ऐतिहासिक वार्तालापले स्वतन्त्रता आन्दोलनलाई नयाँ दिशा दियो अनि विकसित भारतको दिशामा राष्ट्रलाई प्रेरणा दिएको छ। उहाँले भन्नुभयो, कालान्तरमा जब पनि भारतले चुनौतीहरूको सामना गरेको छ तब देशलाई अघि बढाउनका लागि धेरै दूरदर्शी विचारक अघि आएको छ। प्रधानमन्त्रीले श्री नारायण गुरूले सबै प्रकारका भेदभावबाट मुक्त समाजको कल्पना गर्नुभएको थियो र भारत आज पनि त्यही विचारधारा अनुरूप भेदभावको हरेक सम्भावनालाई समाप्त गर्नका लागि समग्र दृष्टिकोणका साथ कार्य गरिरहेको छ।
एक ऐसी ऐतिहासिक घटना जिसने न केवल हमारे स्वतंत्रता आंदोलन को नई दिशा दी, बल्कि स्वतंत्रता के उद्देश्य को, आजाद भारत के सपने को ठोस मायने दिए। 100 साल पहले श्री नारायण गुरु और महात्मा गांधी की वो मुलाकात आज भी उतनी ही प्रेरक है, उतनी ही प्रासंगिक है।
श्री मोदीले जब पनि उहाँ समाजको शोषित र वञ्चित वर्गका लागि कुनै ठूलो निर्णय लिने समय गुरूदेवलाई याद गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, 100 वर्ष पहिले मानिसहरू सामाजिक कुरीति विरूद्ध बोल्न डराउँथे। त्यस समय श्री नारायण गुरु सत्य, सेवा र सद्भाव साथ तथा समानतामा गहिरो आस्थाका साथ दृढ संकल्पित थिए। प्रधानमन्त्रीले भन्नुभयो, यो प्रेरणा राष्ट्रलाई सबको साथ सबको विकासको मार्गमा अघि बढ़िरहेको छ। प्रधानमन्त्री मोदीले श्री नारायण गुरूको शिक्षा योग र वेदान्तमाथि आधारित थियो, तर उहाँ आध्यात्मिक प्रगतिलाई सामाजिक सुधारको साथसाथ अघि बढाउनु पर्नेमा विश्वास राख्नुहुन्थ्यो। श्री मोदीले भन्नुभयो, भारतले अब यही मूल्यको साथ एक विश्व एक स्वास्थ्य आन्दोलन, एक सूर्य एक पृथ्वी एक ग्रिड र G20 विषयवस्तुमाथि केन्द्रित एक पृथ्वी एक परिवार एक भविष्य जस्ता गतिविधिहरूको माध्यमबाट वैश्विक मञ्चमा पुर्याउने कार्य गरिरहेको छ। श्री मोदीले समावेशी विकासका लागि सरकारको प्रतिबद्धता दोहोर्याउनुहुँदै प्रधानमन्त्री आवास योजना अन्तर्गत लाखौं गरिब अनि दलित परिवारहरूको सबै बुनियादी सुविधाहरूको युक्त पक्का घर बनाइएको बताउनुभयो। केन्द्रीय मन्त्री जार्ज कुरियन, सांसद अदूर प्रकाश अनि शिवगिरी मठका सन्तहरूले पनि यस कार्यक्रमलाई सम्बोधित गर्नुभयो।
पीएम आवास योजना के तहत करोड़ों गरीब, दलित, पीड़ित, शोषित, वंचित परिवारों को पक्के घर दे पाई। हमारा लक्ष्य हर गरीब को उसका पक्का घर देने का है और ये घर केवल ईंट सीमेंट का ढांचा नहीं होता, उसमें घर की संकल्पना साकार होती है, तमाम जरूरी सुविधाएं होती है। चार दीवारों वाली इमारत नहीं देते, हम सपनों को संकल्प में बदलने वाला घर देते हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम एसियामा संघर्ष प्रभावित क्षेत्रमा बढ़दो तनावपछि शुरू गरिएको अपरेशन सिन्धु अन्तर्गत हालसम्म इरानबाट 2295 भारतीय नागरिकलाई स्वदेश फर्काएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बताउनु भए अनुसार आज बिहान इरानको मशहदबाट 292 भारतीय नागरिकलाई विशेष विमानबाट नयाँ दिल्ली ल्याइएको छ। भारतीय वायुसेनाले भनेको छ, जरूरतको समय देशभित्र अनि विश्वभरिमा सहायता प्रदान गर्नका लागि सबैभन्दा पहिले कदम उठाउनका लागि वायुसेना प्रतिबद्ध छ। भारतीय वायुसेनाले भारतीय नागरिकहरू अनि मित्र देशका नागरिकहरूलाई निकाल्नका लागि जार्डन र मिश्रबाट पनि यो मिशन शुरू गरेको छ। अपरेशन सिन्धु अन्तर्गत वायुसेनाको C-17 विमानले इजरायलबाट 165 भारतीय नागरिकलाई निकालेको छ। यो विमान आज बिहान अमानबाट नयाँ दिल्ली आइपुग्यो। राष्ट्रिय राजधानी पुगेपछि सूचना प्रसारण अनि संसदीय मामिला राज्यमन्त्री डाक्टर एल मुरुगनले उनीहरूलाई स्वागत गर्नुभयो। उपराष्ट्रपति जगदीप धनखड़ले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले पछिल्लो 10 वर्षमा आर्थिक र बुनियादी ढाँचाको विकासको मामिलामा ऐतिहासिक प्रदर्शन गरेको छ। बिहारको मुजफ्फरपुरमा एक कार्यक्रमलाई सम्बोधित गर्नुहुँदै श्री धनखड़ले भन्नुभयो, भारत शक्तिशाली अर्थव्यवस्थाको सूचीमा 11औं स्थानदेखि चौथो स्थानमा पुगेको छ। उहाँले भन्नुभयो, अब युवाहरूसित अभूतपूर्व अवसर छ। श्री धनखड़ले एनडीए सरकारद्वारा ल्याइएको शिक्षा नीतिको प्रशंसा गर्दै भन्नुभयो, यो नीतिले विचार मन्थन, राष्ट्र र चरित्र निर्माणलाई बढ़ावा दिँदछ। श्री धनखड़ले युवाहरूलाई आपतकालको समय लोकतान्त्रिक अधिकारका लागि आवाज उठाउने लोकनायक जयप्रकाश नारायणबाट प्रेरणा लिनुपर्ने बताउनुभयो। रक्षा मन्त्रालयले सेनाको आतंकवाद विरोधी अभियानहरूको तयारी सशक्त बनाउने उद्देश्यले एक महत्वपूर्ण निर्णय लिएको छ। यस अन्तर्गत आपतकालीन खरिद तन्त्रको माध्यमबाट 13 रक्षा खरिदलाई स्वीकृति प्रदान गरिएको छ। यस खरिदमा 2000 करोड़ रूपियाँको कुल स्वीकृत परिव्ययका लागि 1981 करोड़ रूपियाँको राशिको अनुबन्धनलाई अन्तिम रूप दिइएको छ। खरिद गरिने रक्षा उपकरणहरूमा एकीकृत ड्रोन डिटेक्सन प्रणाली, कम उचाइ भएको हल्का रडार, कम दूरीको एयर डिफेन्स सिस्टम लन्चर अनि मिसाइल, बुलेट प्रूफ ज्याकेट तथा कम प्रकाशमा प्रयोगको लागि राइफलमा लगाइने नाइट साइट्स पनि सामेल छ। रक्षा मन्त्रालयले भनेको छ, यस खरिदको उद्देश्य आतंकवाद रोधी गतिविधिमा तैनात सैनिकहरूका लागि स्थितिजन्य जानकारी, मारक क्षमता, गतिशीलता अनि सुरक्षालाई बढ़ावा दिनु हो। इरान अनि इजरायल बीच युद्धविरामको घोषणाले लाखौं नागरिकलाई अस्थायी राहत प्रदान गरेको छ। कथित रूपमा युद्धविराम स्थानीय समय अनुसार बिहान 4 बजेदेखि प्रभावी भयो, जबकि इरानी शहरहरूमा इजरायली हमला योभन्दा केही समय अघि रोकिएको थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान इजरायल संघर्षलाई 12 दिनको युद्ध बताउनुभयो। उहाँले दुवै पक्षले शान्तिको माग गर्दै उहाँको प्रशासनलाई सम्पर्क गरेको बताउनुभयो। राष्ट्रपति ट्रम्पले यो पनि बताउनुभयो, अमेरिकी राजनयिक अनि सुरक्षा बल युद्धविरामका लागि लागि परेको छ। लिड्समा भारत र इंग्ल्याण्ड बीच पहिलो टेस्ट म्याचको अन्तिम दिनको खेल रोमाञ्चक हुने आशा गरिँदैछ। भारतको निर्धारित 371 रनको लक्ष्यलाई पछ्याउँदै इंग्ल्याण्डले चौथो दिन बिना कुनै विकेट 21 रन बनाएको छ। म्याच जित्नका लागि इंग्ल्याण्डले थप 350 रन बनाउन पर्नेछ, जबकि भारतले सबै 10 विकेट लिन पर्नेछ। भारत जितका लागि जसप्रीत बुमराहको अगुवाईमा आक्रमक बलिङमाथि निर्भर रहनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले देशको दुई महान आध्यात्मिक अनि नैतिक गुरू श्री नारायण गुरू तथा महात्मा गान्धी बीच भएको ऐतिहासिक संवादको शताब्दी समारोहमा भाग लिनुभयो। उपराष्ट्रपति जगदीप धनखड़ले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले पछिल्लो 10 वर्षमा आर्थिक र बुनियादी ढाँचाको विकासको मामिलामा ऐतिहासिक प्रदर्शन गरेको छ। रक्षा मन्त्रालयले सेनाको आतंकवाद रोधी अभियानहरूको तयारी सशक्त बनाउने उद्देश्यले आपतकालीन खरिद तन्त्रको माध्यमबाट 13 रक्षा खरिदलाई स्वीकृति प्रदान गरेको छ। अनि लिड्समा भारत र इंग्ल्याण्ड बीच पहिलो टेस्ट म्याचको अन्तिम दिनको खेल आज हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अर्को समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।